नमस्ते। आज तपाईहरु समक्ष मैले कान्तिपुर पत्रिकाको भाद्र 28 गते 2080 बिहिबार प्रकाशित लेख, जसका लेखक हुनुहुन्छ भोजराज पौडेल, उहाँको चाहिँ लेखको शीर्षक रहेको छ जलवायु परिवर्तन र सुशासन, जुन लेखलाई हजुर समक्ष पेश गर्ने जमर्को गरेको छु, जुन लोकसेवा आयोगको लागि अति नै महत्त्वपूर्ण हुनेछ भन्ने समेत अपेक्षा गरेको छु। अब मैले लेख पढ्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। जलवायु परिवर्तन र सुशासन। विगत 30 वर्षको अवधि नेपालको द्रुततर आर्थिक विकासका लागि के गर्नु पर्ने भन्दा पनि कसरी गर्ने भन्ने छलफलमा खर्च भयो। के गर्ने भन्ने टुंगो नलगाई कसरी गर्ने भन्नेमा बढी जोड दिएर हामीले विकासको गतिलाई सीमित गर्यौं। हामीले खोजेको विकास कस्तो हो, त्यो कहाँबाट आउँछ, खोजेको जस्तो विकासका लागि कस्तो बाटो हिँड्नुपर्छ, अहिलेको हाम्रो सबैभन्दा ठुलो चुनौती के हो? पहिला यी तीन प्रश्नको जवाबमा विभिन्न मत होलान्, तर अन्तिम प्रश्नको सीधा उत्तर हो जलवायु परिवर्तन। मुलुक विकासको हरेक कालखण्डमा हामीले बारम्बार उठाइरहेको र हामीलाई चिन्तित बनाउने विषय सुशासन र राजनीतिक स्थिरता हो। यो आलेखमा म जलवायु परिवर्तनको परिदृश्यमा सुशासनबारे मात्र छलफल गर्नेछु। नेपालको आर्थिक तथा सामाजिक विकासमा सुशासनको महत्त्व के कति छ वा हुनुपर्छ, भाष्यले हामीलाई कतै परजीवी त बनाइरहेको छैन, यी प्रसंगहरू जोड्नेछु। सन् 1992 मा विश्व बैंकले सुशासन र विकास नामक प्रतिवेदन मार्फत अघि सार्यो। सार्वजनिक क्षेत्र व्यवस्थापनमा सक्षमता र सामर्थ्य, जवाफदेही, विकासका लागि कानुनी संरचना र सूचना तथा पारदर्शिता लगायतका चार पक्षलाई समातेर त्यस पश्चातका दिनमा धेरै विज्ञले संस्थागत तथा नीतिगत सुधारका अनेकन सुझाव दिए। यस्ता सुझाव पाउने नेपाल एक्लो र एक सुशासनको प्रतिफल प्रणाली व्यवस्था प्रणाली व्यवस्था प्रणाली व्यवस्था प्रणाली व्यवस्था प्रणाली व्यवस्था प्रणाली व्यवस्था प्रणालीबाट सङ्घीय राज्य व्यवस्था प्रणालीमा प्रवेश गर्यो र आज पनि सङ्घदेखि स्थानीय तहसम्मको पहिलो कार्यसूची सुशासन नै हो। तर सुशासन कार्यान्वयनले सबै सामाजिक र गर्छ एवं गर्छ एवं गर्छ एवं मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि बढाउँछ भन्ने मान्यतामै समस्या छ। यसैमा आधारित रहेर the code of capital पुस्तककी लेखक तथा कोलम्बिया ल स्कुलकी प्रोफेसर कथरिना पिस्टरले सुशासनको मन्त्र आफैमा गलत रहेको र जलवायु परिवर्तनका हकमा त असफल सिद्ध भइसकेको तर्क गरेकी छन्। जलवायु परिवर्तन र सुशासन दुवै हाम्रा लागि महत्त्वपूर्ण विषय हुन्। दैनिक जनजीवनमा जलवायु परिवर्तनको मार सिधै परिरहेको छ। भविष्यमा यसको असर अझ बढ्दै जानेछ। सुशासन अझै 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 धेरै पछाडि छ। यसकारण हाम्रो हकमा सुशासनले प्रतिफल दिँदैन भनेर यकिनका साथ भन्न पनि सक्दैनौँ। सङ्घीय राज्य व्यवस्था प्रणालीलाई आत्मसात गरेर 2072 मा संविधान सभा मार्फत नयाँ संविधान जारी भयो। मुलुकमा 753 स्थानीय, 7 प्रदेश र सङ्घ सरकार गरी जम्मा 3 स्थानीय तह भए, 3 तह स्थापित भए, सरी 3 तह स्थापित भए। हरेक तहलाई संविधानले केही हदसम्म एकल अधिकार दिएर सार्वजनिक क्षेत्र व्यवस्थापनमा सामर्थ्य निर्माण गर्न खोजेको छ। तर यो सब गर्दा मुलुक कतै सार्वजनिक क्षेत्र व्यवस्थापनको मूल मर्मको विपरीत दिशामा त हिँडिरहेको छैन भन्ने प्रश्न खडा भएको छ। सार्वजनिक क्षेत्र व्यवस्थापनमा सक्षमता र सामर्थ्य बढाउने भनेको आर्थिक वृद्धिका लागि सामर्थ्यकारी वातावरण बनाउने हो, ताकि सार्वजनिक स्रोत साधनको प्रभावकारी परिचालन हुन र सरकारी हस्तक्षेप घट्न सकोस्। अन्त्यमा प्रोत्साहन नीतिहरूमा कटौती गरेर वित्तीय घाटा कम गर्ने हो, तर 30 वर्षको अनुभवमा त्यसतर्फ काम हुन सकेको देखिन्न। मुलुकमा व्यावसायिक वातावरण बनाउनेतर्फ हाम्रा कामले गुणात्मक प्रतिफल दिन सकेका छैनन्। सङ्घ प्रदेश र स्थानीय सरकारबीच घनीभूत सहकार्य हुन नसक्दा स्रोत साधन परिचालनमा प्रभावकारिता अपेक्षित रूपमा कम छ। साधन सुशासन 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 सुशासनसँग जोडिन्छ। अब सुशासन भनेको फेरि के गर्ने भन्दा पनि कसरी गर्ने भन्नेमा बढी केन्द्रित हुन्छ। यसकारण विगत 30 वर्षको अवधि नेपालको द्रुततर आर्थिक विकासका लागि के गर्नुपर्ने भन्दा पनि कसरी गर्ने भन्ने छलफलमा खर्च भयो। के गर्ने भन्ने टुङ्गो नलगाई कसरी गर्ने भन्नेमा बढी जोड दिएर हामीले विकासको गतिलाई सीमित गर्यौं। पिस्तरको तर्क छ, कुनै पनि निर्णयका लागि सही परिमापी प्रयोगले स्वत सही परिणाम दिन्छ भन्ने छैन। सुशासनका विविध ठिकठाक राख्ने होडबाजीमा हामीले एउटा विवरणीय नतिजा र यसले उत्पन्न गर्ने बाह्य नकारात्मक वातावरणलाई नजरअन्दाज गर्यौं। नेपालले सुशासनका क्षेत्रमा सुधार गर्न धेरै बाँकी छ। हामी बाँकी काम सम्पन्न गर्ने सँगै अर्को ध्यान दिनुपर्ने विषय हो के गर्ने र विकासको कुन बाटो समात्ने। 16औं पञ्चवर्षीय योजनाको तयारीमा लाग्दै गर्दा हाम्रो मूल चिन्ता भने कहाँ पुग्नका लागि के गर्ने भन्ने हुनुपर्छ, कहाँ पुग्नका लागि के गर्ने भन्ने हुनुपर्छ। विकास वाहकका रूपमा निजी क्षेत्रलाई अगाडि सारे पनि यसका लागि नीतिगत वातावरण तय गर्ने काम सरकारको हुन जान्छ। बजारको असफलता र असक्षमता माथि हस्तक्षेप गरेर सुधारात्मक दिशा निर्देश गर्नका लागि राज्य बलियो र यसका संस्थाहरू सक्षम हुनुपर्छ। त्यसका लागि फेरि पनि संस्थागत सुधारमै ध्यान दिनुपर्छ। संस्थागत सुधारका लागि सुशासनमै ध्यान दिनुपर्ने भएको हुँदा हामी कहाँ यसको सान्दर्भिकता अझै सकिएको छैन। सुशासन कार्यान्वयन आफैमा साध्य भने होइन, साधन मात्र हो। त्यसकारण विकासका प्राथमिकताहरू सही तरिकाले पहिचान गर्न सकेनौँ भने सुशासन सहित सङ्घीयताको कार्यान्वयन कसैका लागि पनि रुचिकर हुने छैन। स्रोत साधनको उपभोगका लागि हुने शक्ति सङ्घर्षको विद्रुपता प्राविधिक निर्णय प्रक्रियाको मुखुन्डो लगाएर मात्र धेरै लामो समय नटिक्ने रहेछ भन्ने त प्रमाणित नै भइसक्यो। अन्तमा सत्ता नै स्रोत साधन उपभोगको पहिलो र अन्तिम विजेता रहिरहन्छ भने शासन त फगत एउटा श्रृङ्गार मात्र, जसप्रति आम नागरिकको कुनै अनुराग हुँदैन। नेपालमा सुनिँदै गरेको सङ्घीयता र सुशासनप्रतिको वितृष्णाको कारक पनि यही हो। दैनिक जीवनको हरेक गतिविधिमा स्थानीय तहदेखि सङ्घसम्म सबैतिरका कर अधिकृतलाई भेटी चढाउनु पर्ने, कतै पनि सामञ्जस्य नभएका नियम कानुनको पालनामा तिनै तहका सरकारका फरक फरक आदेश सुन्नुपर्ने, शिक्षा तथा स्वास्थ्य सेवाको गुणात्मक सुधारमा कसैको पहल नहुने, शुद्ध पिउने पानीको समेत उचित सुविधा दिन नसक्ने, तीन तहका सरकार र जम्माजम्मी 761वटा सत्ता खेलमै संघीयता हुन् भन्ने नकारात्मक भाष्य निर्माण स्वयं यसका खेलाडीहरूले नै गरिरहेका छन्। त्यो नकारात्मकताबाट आम नागरिकलाई जोगाउने भनेको आर्थिक वृद्धिले नै हो। तर त्यो कसरी सम्भव हुन्छ भन्ने विमर्शमा हामी जुट्नु। सन् 1990 को दशकमा विश्व बैंकले आफूले दिएको ऋणको सदुपयोग होस् भनेर सुशासन कार्यान्वयनमा विशेष जोड दिने गरेको थियो। त्यसका लागि सार्वजनिक क्षेत्रमा उल्लेख्य सुधार र संस्थागत विकासको आवश्यकता थियो। तर समयक्रममा धेरै देशले यसलाई एउटा सजिलो बाटाका रूपमा लिए। हुँदाहुँदा सुशासन कार्यान्वयनका लागि देशहरूले अनुदान नै पाउन थाले। अहिले पनि गरिब धेरै अफ्रिकी र एसियाली मुलुकका शासक र माथिल्लो वर्गले सुशासनलाई स्रोत साधन दोहनमा हुने कुरूप शक्ति सङ्घर्ष ढाल्ने मुखुन्डो बनाए। अब नेपालले यो यात्रामा के कति राम्रा काम गर्यो र कहाँ चुक्यो भन्ने बारे सर्वविदितै छ। आम नागरिकले सहज तरिकाले गुणस्तरीय सेवा पाउनु नै सार्वजनिक क्षेत्रमा सुधारको यथेष्ट प्रमाण हो। मुलुकको आर्थिक विकास पनि अन्तमा यहीँनिर आएर जोडिन्छ। राज्य व्यवस्थाको जुनसुकै प्रणाली अपनाए पनि अन्तमा नागरिकले खोज्ने भनेको सहज, सुलभ र गुणस्तरीय सार्वजनिक सेवा हो। एकात्मक होस् वा सङ्घात्मक प्रणाली, नेपालको मूल ध्येय भनेको अथवा नेपालीको मूल ध्येय भनेको गुणस्तरीय जीवनयापन नै हो। अर्थात् भरपर्दो स्वास्थ्य सेवा, गुणस्तरीय शिक्षा, रोजगारी तथा सुरक्षाको अनुभूति यस्तो हुन नसके नागरिकको तहमा वितृष्णा जाग्दै जान्छ। यस्तो वितृष्णाबाट सृजित तिक्ततालाई प्रयोग गरे र मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेल्ने प्रायोजित घटनाक्रम बढ्न थाल्छ। यस्तो प्रहसन नेपालमा धेरै पटक भएको छ। सुशासनका बाँकी तीनवटा आयाम जवाबदेही, विकासका लागि कानुनी संरचना र सूचना तथा पारदर्शितामाथि यस आलेखमा मैले छलफल नै गर्न चाहिनँ, किनभने सार्वजनिक क्षेत्र व्यवस्थापनको सुधार नै हाम्रो पहिलो प्राथमिकता हो। सार्वजनिक क्षेत्र व्यवस्थापन सुधारको अभावमा बाँकी तीनवटा आयामले अर्थ पनि राख्दैन। सुशासनको पहिलो आयाम सार्वजनिक क्षेत्र व्यवस्थापन नेपालका लागि बढी महत्त्वपूर्ण छ, किनभने पहिला विकेन्द्रीकरण र पछि सङ्घीयताको कार्यान्वयन मूलत स्थानीय सरकारले आम नागरिकलाई पूर्वाधार र अन्य सेवा सबैभन्दा बढी छरितो तरिकाले दिन सक्छन् भनेरै भएको हो। पिस्तरले good governance is a bad idea भनेका छन्। मूलत जलवायु परिवर्तन र यसका असरहरूसँग जोडेर भनेकी हुन् उनले। तर उनले यसो भन्दै गर्दा विश्व बैंकको सुशासन र विकास नामक प्रतिवेदनमाथि नै प्रहार गरेकी छन्। यो प्रतिवेदनको सारांश नै सुशासन कार्यान्वयनको सिधा प्रतिफल आर्थिक विकास हो भन्ने छ। आर्थिक विकास के गरेर हुन्छ भन्दा पनि कसरी बढी केन्द्रित बनाएको साँचो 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 साँचो। सन् 19 मे जुन 154 मै 1992 मै 154 देशले हस्ताक्षर गरेर लागू गरेको जलवायु परिवर्तनमा संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क कन्भेन्सन र विश्व बैंकको सुशासन र विकास प्रतिवेदनबीच कुनै तारतम्यता नहुनु आफैमा हास्यास्पद छ। जलवायु परिवर्तनका कारण हामी सबैको साझा घर पृथ्वी यसरी ताप्दै गइरहेको छ। बल्ल सबैलाई के भइरहेको थियो र हुनु पर्ने के के हो भन्नेमा कसैले ध्यान नदिएको भनेर थाहा हुन्छ। हस्त, धन्यवाद। यो चाहिँ लेख सुनिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।